बारक मोर, पिता, पुत्र र पवित्र आत्माको नाउँमा सुन्ने समय दिनुभएकोमा तपाईलाई धन्यवाद छ र तपाईले सुन्दै गर्नुभएका कुराका बारेमा तपाईले विचार गर्नुहुन्छ भनी म साँच्चै आशा गर्दछु। म कतै तपाईसँगै बसेर कुरा गरिरहेको छु भनी तपाई विचार गर्नुहोस् र महसुस गर्नुहोस्। हामीले भेडाका बारेमा छलफल गरिरहेका छौँ किनभने हामी गोठालो हौँ अनि हामीले सोधिराखेको प्रश्न हो, हामीले आफ्ना भेडाको असल स्वास्थ्य कायम राख्न किन सकिराखेका छैनौँ? ठिक छ, एकजना गोठालोलाई हेरौँ। म करिब 2 वर्षभन्दा अलि धेरै समय राजस्थानमा थिएँ र मैले धेरैपल्ट भेडा र गोठालो देखेको छु र धेरै समुदाय र जनजातिका लागि यो नै जीवनको गुजारा हो। मानौ कुनै गोठालोको 1000वटा भेडा छन् र तीमध्ये 100वटा मर्छन्, किनभने ती सबै रोगले बिरामी परे वा कुनै जंगली पशुले तिनीहरूलाई आक्रमण गरे। यदि गोठालोले यस कुराको वास्ता गरेन भने अन्त्यमा ती सबै भेडा मरेर सकिन्छन्। यसैले तपाईले यो कुरा बुझ्नुपर्छ। भेडा निराश हुने एक नम्बर कारण चाहिँ तिनीहरूले प्रेमको अनुभूति गर्न नसक्नु हो। जब पत्रुस असफल भए र तिनले ठिक ढंगले काम गर्न सकिराखेका थिएनन्, तब येशूले तिनलाई सोध्नुभएको प्रश्नलाई याद गर्नुहोस्। उहाँले सोध्नुभएको एकमात्र प्रश्न थियो, के तिमी मलाई प्रेम गर्दछौ? अब यसको अर्को पक्ष हेर्नुहोस्। येशूले सन्त यूहन्नाको सुसमाचार 13 अध्यायमा चेलाहरूलाई भन्नुभयो, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै एक आपसमा प्रेम गर। पत्रुसले येशूलाई यो प्रश्न सोध्नु कदापि आवश्यक परेन, येशू के तपाई मलाई प्रेम गर्नुहुन्छ? किनभने येशूले आफ्नो पुनरुत्थानपछि समय निकालेर पत्रुसलाई खोज्न जानुभयो। त्यस बेला तिनी भट्केर आफ्नो पुरानै व्यवसायमा फर्केका थिए र ख्रीष्टसँग तिनले कुनै सरोकार राखेका थिएनन्। यसैले यहाँ एकजना गोठालो हुनुहुन्छ जसले मलाई कदापि बिर्सनुहुन्न र उहाँ मेरो पछि पछि आउने व्यक्ति हुनुहुन्छ भनेर पत्रुसले थाहा पाए। अब येशूको चासोको विषय के थियो त? पत्रुस र अरूले प्रेमको यो सिद्धान्त बुझ्न सकुन् भन्ने कुरामा उहाँले चासो लिनुभयो अनि निश्चित रूपमा पत्रुसले यो कुरा बुझे, जुन तिनले लेखेका पत्रहरूबाट हामी बुझ्न सक्दछौँ। तर म यो विषयमा फर्किन्छु। फेरि पनि एउटा विचार, हाम्रो प्रेमलाई काम गरेर हामीले कसरी देखाउने? कृपा गरी विचार गर्नुहोस् र नोटमा लेख्नुहोस्। परिस्थिति, समुदाय, भाषा र संस्कृति अनुसार हाम्रा याजकहरू र विश्वासीहरूले काम गरेर प्रेम कसरी देखाउने, बोलेर मात्र होइन। अनि म इच्छा गर्छु यसबारे कुरा गर्न मसँग धेरै समय भए हुन्थ्यो। यसबारे म दिनभर कुरा गर्न सक्दछु, किनभने यो कुरा हामीले कसरी व्यवहारिक रूपले लागू गर्ने भन्ने सम्बन्धमा मेरो मनमा धेरै कुरा आइराखेको छ। हाम्रा भेडा अर्थात् हाम्रा मानिसहरू कसरी बरालिन्छन् वा छोड्छन् वा आफ्नो विश्वासमा स्थिर हुँदैनन् भन्ने बारेमा हामी कुरा गर्दैछौँ र यसको कारण गोठालाहरू र मण्डलीका मानिसहरूबाट प्रेम नपाएर हो। यसमा कुनै शङ्का छैन। अब यसको अर्को कारण चाहिँ तपाईले प्रेरित 20 अध्यायमा पाउनुहुन्छ, जहाँ सन्त पावलले एफिसीको मण्डलीबाट विदा हुने बेलामा याजकहरू र मण्डलीको रेखदेख गर्ने जिम्मा पाएका मानिसहरूसँग कुराकानी गर्दै एकदम स्पष्ट रूपले भनेका छन्, तपाईहरू कहाँबाट म गइसकेपछि तपाईहरूले केही ठूला समस्याको सामना गर्नुपर्ने हुन्छ। तपाईले प्रेरित 20 अध्याय पुरै पढ्नुभयो भने यो कुरा बुझ्न सक्नुहुन्छ। सुन्नुहोस्, म तपाईहरू कहाँबाट गएपछि तपाईहरूले समस्याको सामना गर्नुपर्ने छ र त्यो चाहिँ खतरनाक र तहस नहस पार्ने दुष्ट ब्वाँसाहरू खडा हुन्छन् जो तपाईहरूकै बीचबाट पनि हुन सक्छन्। विश्वासीहरूकै बीचमा पनि सधैँ यस्ता मानिसहरू खडा हुन्छन्। समुदायलाई भत्ताभुङ्ग तुल्याउन यी ब्वाँसाले शैतानले चलाएका अधार्मिक मानिसहरूका झुटा शिक्षा सिकाउँछन्। यसकारण यस्ता एक दुईजना मानिसले मण्डलीलाई नष्ट नपारुन् भनेर गोठालो सधैँ सचेत हुनु जरुरी छ। अनि जब मानिसहरू असफल हुन्छन् तब तपाईले तिनीहरूलाई सल्लाह दिन, तिनीहरूसँग बातचित गर्न सक्नुहुन्छ। तर यस्तो समय आउला जति बेला तिनीहरूले तपाईका कुरा फेरि नसुन्न सक्छन्। तिनीहरूले विद्रोह गर्दछन् अनि त्यस्ता कुनै व्यक्ति वा परिवारले सम्पूर्ण मण्डलीलाई नष्ट पार्न लागे भने हामीले त्यसो गर्न दिनु हुँदैन र साहसपूर्वक बोल्नुपर्छ। यस्ता मानिसहरूको सामना गर्दा बिशपहरू संलग्न हुनु जरुरी हुन्छ र तिनीहरूसँग व्यवहार गर्दा स्पष्ट र बुद्धिमान हुनुपर्छ। मण्डलीका शत्रुहरू जस्ता ब्वाँसाहरूलाई हामीले मण्डलीमा राखिराख्न सक्दैनौँ। विशेष गरी हाम्रो विश्वास र परम्पराका सम्बन्धमा म तपाईलाई फेरि भन्दछु, यो भन्दा शुद्ध र सिद्ध सिद्धान्तसहित यसका पवित्र परम्परा र ईश्वरीय लिटर्जी र मण्डलीको अर्थपूर्ण आराधना तपाईलाई बिलिभर्स इस्टर्न चर्च बाहेक अन्यत्र कतै प्राप्त हुनेवाला छैन। म तपाईलाई यति कुरा प्रष्ट रूपले भन्न सक्दछु। अनि कुनै विश्वासीलाई नोक्सानी पुगोस् भनेर म किन चाहन्छु? उनीहरूले विश्वासीलाई गुप्त रूपले फोन गरेर किन यसो भन्ने? ओहो, तिनीहरूले झुटा सिद्धान्त सिकाइराखेका छन्, तिनीहरूले धूप बाल्छन् र लिटर्जीको आराधना गर्दछन्। त्यो कुरा गलत हो। यस्ता कुरा तिनीहरूलाई कसले भन्यो? हेर्नुहोस्, यस्ता मानिसहरू भूतात्माहरूले ऊर्जावान भएका हुन्छन् र भ्रम पैदा गर्दछन्। अनि यसै कारण हाम्रा मानिसहरूलाई सिकाउने र तिनीहरूलाई सचेत गराउने कुरामा हामी सधैँ सावधान हुनुपर्दछ। कुनै पनि कुराका सम्बन्धमा तिनीहरूमा कुनै शङ्का छन् भने तिनीहरूले आफ्ना याजक वा एपिस्कोपासँग कुरा गर्नुपर्दछ र मद्दत लिनुपर्छ। तपाईले यो कुरा बुझ्नुपर्दछ। हरेक मण्डलीमा गोलमाल ल्याइदिने कुनै व्यक्ति हुन्छ। अनि हामी पुरानो करारमा पनि यो कुरा पाउँछौँ। कोरह र उसँग भएका सयौं मानिस मोशाको विरुद्धमा खडा भए र उनीहरूले परमेश्वरका मानिसहरूमा ठूलो नोक्सानी पुर्याए। पुरानो करारमा गन्तीको पुस्तकको अध्याय 13 र 14 तपाईँ यो कुरा पढ्न सक्नुहुन्छ। अरू धेरै घटनामा पनि यस्तै भएको छ। यसबाट छक्क नपर्नुहोस्, तर हामी चनाखो बनौं। अनि यस्ता समस्याको सामना गर्दा सर्प झैं बुद्धिमान र ढुकुर झैं सोझो होऔं। के गर्ने होला भनेर तपाईलाई अत्तो पत्तो भएन भने कृपा गरी तपाईको अधिकारीलाई वा बिशपलाई वा सिनडमा फोन गर्नुहोस् र समस्या साँच्चै खराब हुनुभन्दा पहिले नै मद्दत लिनुहोस्। म जान्दछु तपाईले असल गर्नुहुन्छ। प्रभुको आशिष तपाईमा रहोस्।